नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला मुलुकमा दुई ठुला कम्युनिस्ट पार्टीहरूबीच एकीकरणको अन्तिम चरणमा पुगेको समाचारहरूले प्रायोरिटी पाएको छ र यो समाचारसँग सँगै जोडिएको विषय धेरै पटक एकीकरणको घोषणा गर्ने भन्ने मिति तय हुने र त्यो मितिमा नहुने पनि भइरहेको छ र ठ्याक्कै घोषणाका लागि रोकिएका विषय के हुन् र यी दुईटा वाम बीच एकीकरण पछाडि नेपालको राजनीति कता जान्छ, यिनै सेरोफेरोमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पार्टी एकीकरण गर्ने कुरो त सार्दै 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 जानुभएको छ होइन?
सार्दै सार्दै होइन, मुख्य निश्चित गरेको मिति नै के हो भने 22 अप्रिल, तदनुसार बैशाख 9 गते, यो नै हाम्रो अलि पहिलेदेखिको फिक्स डेट हो, तय गरेको मिति हो यो।
9 गते
बिचमा प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि अलि अगाडि पो गर्ने कि भन्ने अलिकति चाहिँ चर्चा बिचमा चल्यो, तर वास्तवमा हामीले गर्न खोजेकै 22 अप्रिलको दिन हो। खास गरिकन पार्टी स्थापना दिवस, लेनिनको जन्मजयन्तीको अवसर पनि पर्यो र यही अवसर पारेर गर्नुपर्छ भन्ने अलि पहिल्यै मोटामोटी चाहिँ के भन्दाखेरि सोचाइ बनाएर यो चाहिँ काम सुरु गरे हो।
काम सुरु गरियो,
त्यही अनुसार बैशाख 9 सम्म सक्ने गरी कार्यदलहरूले पनि अलि छिटो छिटो काम अगाडि बढाउँदै लिएर आएको हो। त्यसो भएको हुनाले चाहिँ यो मिति सरेको होइन, यो मिति अब आउन अझै केही दिन बाँकी छ, हामी प्रतीक्षा गरौँ।
तर वैशाख 9मा अथवा 22 अप्रिलमा हुन्छ भनेर त विश्वास गर्न छोडिसके र नेताहरूले पनि यो मितिमा सकिएला भन्ने कुरामा चाहिँ भन्न छोडेको अवस्था छ।
अस्ति भर्खर हाम्रो बालुवाटारमा स्थायी कमिटीको बैठक पनि बस्यो, त्यहाँ व्यापक छलफल भयो, सबै कुरा भएको छ। र त्यति बेला पनि हाम्रो भनाइ के थियो भने समय छोटो भए तापनि कुनै हालतमा पनि हामी यही तोकिएको मितिमा एकीकरणको घोषणा गर्नुपर्छ, त्यही अनुसारको तयारीमा नेताहरू लाग्नुहोस्। खास गरिकन पार्टी अध्यक्षले, दुई पार्टीका अध्यक्षहरूले चाहिँ कहाँनिर कुरो मिलेको छैन, मिल्न बाँकी हो, त्यो कुरा चाहिँ अब मिलाउनुतिर जानुपर्छ।
यो कुरा मिलाउने कुरामा तपाईँहरू जतिको नेताको रोल हुँदैन,
होइन, हाम्रो आफ्नो हामीले सुझाव दिने
कहाँ नमिलेको भन्ने कुरा होइन नि त। पार्टी मिलाउँदा कसरी मिलाउने भन्नेमा तपाईँको भूमिका हुँदैन।
अनि कसरी मिलाउने हामीले कुरो त गर्दै आएका छौँ, तर पनि अन्तिम टुङ्गो लगाउने चाहिँ जिम्मा हामीले सबैले थाहा पाउने समन्वय समितिको बैठक बसेर त्यसले अन्तिममा दुईटा अध्यक्षलाई जिम्मा दिएको छ र थोरै कुरा मात्रै बाँकी छ, धेरै कुराहरू मिलिसकेका छ।
रोकिएको विषय ठ्याक्कै के हो?
यसलाई मैले कसरी भन्छु भने
हजुर,
अब हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने छ नि एउटा, हो, ठ्याक्कै त्यही तहमा यो पार्टी एकताको कुरा छ जस्तो लाग्छ मलाई।
पुछारको त्यो हात्तीको पुछारको पछाडिपट्टि चाहिँ ठ्याक्कै गाँठो जे छ जुन अड्केको विषय चाहिँ के हो?
त्यसरी अड्किनु हुँदैन,
अनि हो अड्केको विषय के हो यति बेला?
अड्किन हुँदैन, अड्किन पर्ने आवश्यकता छैन। मैले विचार गर्दा, मैले विश्लेषण गर्दाखेरि चाहिँ सबभन्दा गाह्रो कुरा के थियो भने दुई पार्टीका अध्यक्षहरूलाई कसरी व्यवस्थापन गर्ने, यो धेरै कठिन विषय थियो साँच्चै भन्ने हो भने। यो समेत समाधान भयो। दुईटा अध्यक्षहरू सहअध्यक्षको रूपमा रहने र आलो पालो चाहिँ के भन्दा बैठकको नेतृत्व गर्ने, अध्यक्षता गर्ने महाधिवेशनसम्म भनेर एउटा जो टुङ्गो लगाइयो हो, वास्तवमा यो एउटा नयाँ कुरा, यस्तो त बिरलै हुन्छ नि, यो प्राय हुँदैन नि यस्तो। तर त्यो पनि व्यवस्थापन भयो, त्यो पनि मिल्यो र जनताको बहुदलीय जनवाद र माओवादलाई मार्गदर्शक सिद्धान्त मान्दै आएका यी दुई पार्टीहरूले यसलाई अहिले चाहिँ महाधिवेशनसम्मको लागि चाहिँ यसलाई स्थगित गरौँ र यसलाई छलफलमा लैजाउँ र महाधिवेशनमा टुङ्ग्याउँला भनेर त्यो पनि असाध्यै अप्ठ्यारो विषय थियो, गाह्रो विषय थियो र त्यसलाई पनि
सिद्धान्तलाई छलफल गर्दै महाधिवेशनसम्म पुग्ने भन्ने सहमति भयो, त्यो पनि राम्रो भयो,
पुग्ने भयो र अब महाधिवेशनले टुङ्ग्याउनु त त्यसबाट टुङ्गिन्छ भनेर यी दुईटा सबभन्दा कठिन विषय त्यो टुङ्गो लाग्यो। र त्योभन्दा पनि कठिन विषय के थियो भन्दाखेरि चाहिँ प्रदेश र चाहिँ प्रतिनिधि सभाका चुनावहरूमा सिटको बाँडफाँड गर्ने कुरा थियो नि, त्यो सिटको बाँडफाँड भनेको असाध्यै कठिन विषय हो।
त्यो पनि मिल्यो।
त्यहाँ चाहिँ के भन्दाखेरि भनौँ न 60-40 भन्दाखेरि पनि एमालेका 40% उम्मेदवारहरू जो तयार थिए तिनीहरू ब्याक हुनु पर्थ्यो। 60% अनि त्यस्तै माओवादीका 60% उम्मेदवारहरू ब्याक हुनु तयार भए र ती सबै मिले। र पार्टी एकता भइसकेपछि पनि कार्यकर्ता र जनतालाई मनाउन धेरै कठिन हुन्थ्यो। यो अर्को एकदम कठिन विषय थियो। तर अहिलेको स्थिति कस्तो भनेदेखि चाहिँ जनताबाट अनुमोदन भएको, कार्यकर्ताबाट अनुमोदन भएको र अब यो आएर सबै कुरा मिलेको, कार्यकर्ताले स्वीकार गरेको, जनताले पनि स्वीकार गरेको र अब बैशाख 9 गतेलाई सारा देशले चाहिँ सम्पूर्ण पार्टी पङ्क्तिले पर्खेर बसेको एउटा जुन महत्त्वपूर्ण एउटा चाहिँ विषय हो, यसलाई अन्तिम घडीमा आएर त्यो पनि कुनै विषय होइन, खास विषय केही देखिँदैन, त्यस्तो विषयलाई विषयको रूपमा चाहिँ बाहिर उठाएर अनि त्यसपछि पार्टी एकता नहुनु भनेको चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो, धेरै दुःखको कुरा हो, धेरै दुर्भाग्यपूर्ण कुरा।
पर्खेको। होइन, रोकिएछ केले त? यस्तो तपाईँले भन्दैको त सरसर्ती सर राम्रो देखियो, सुन्दर देखिएछ, तर रोकियो केले भन्नुहोस् त?
सुन्दर सुन्दर रोकिनु पर्ने कारणै छैन, रोकिनु पर्ने कुनै कारण छैन।
रोकियो त, रोकिरहेछ त।
अब आइरहेछ 50-50 गरे भन्ने यो कुनै रोकिनु पर्ने विषय नै होइन। यो 60-40 त हाम्रो अभ्यासमा गइसकेको छ, 60-40 त हाम्रो अभ्यासमै गइसकेको छ भने होइन, त्यो कुनै इस्यु होइन भन्छु कि मैले।
भनेपछि हामी 60-40मा चाहिँ मिल्न सकिन्छ।
यो 50-50 60-40 यो विषय नै होइन, यो नन इस्युलाई इस्यु बनायो। र खास गरिकन के कारणले गर्दाखेरि आपसी अविश्वास सिर्जना भयो, सबभन्दा गाह्रो कुरो यो छ, मनोवैज्ञानिक कुरा, अविश्वास।
अनि यहाँ त कुरा आयो नि त, तपाईँको पार्टी
किन अविश्वास?
अध्यक्षले म पछाडिको चाहिँ अध्यक्ष तपाईँ हो भनेर माधव नेपालजीलाई भनिदिएपछि र यो एकीकरणलाई सहजीकरण र सरल भएको, त्यस कारणले अब प्रचण्ड बनाउने भएपछि माधव नेपालजीहरू पनि तयार नहुने पोजिसन हो। यी कुराले अहिले ठाउँ पायो फेरि पछि।
यस्ता कुरालाई आधार बनाएर कुन व्यक्ति भोलि के हुन्छ भन्ने आधार बनाएर, कुनै पनि व्यक्तिका पदलाई आधार बनाएर, त्यो पनि कुनै घोषित कुनै चाहिँ निर्णित कुरा होइन, आशंकाको भरमा, शङ्काको भरमा हामीहरू यति ठुलो मिसन, यो सिङ्गो राष्ट्रको समस्या हो, सिङ्गो नेपाली जनताको समस्या हो। यो चान्चुने कुनै एउटा दुई चारवटा नेताहरू त्यहाँ कुनै हाम्रो एउटा जीवनको विषय होइन नि यो त, कुनै व्यक्तिगत विषय होइन नि यो त। यो सिङ्गो यो मुलुकको जीवनसँग जोडिएको, यो नेपाली जनतासँग जीवनसँग जोडिएको यति महत्त्वपूर्ण विषयलाई आशंकाको भरमा अनि यसलाई चाहिँ के भन्दाखेरि स्थगित गर्नुहुन्छ, यसलाई बिथोल्नु हुन्छ, यो दुर्भाग्यपूर्ण हो कुरा हो। यसले चाहिँ नेतृत्व
भनेपछि सरसर्ती हेर्दा अलिअलि बिथलिएकै छ। तपाईँ त अलि स्पष्टै बोल्ने मान्छे,
अब तर म के भन्छु भनेदेखि म अहिले पनि आज पनि तपाईँसित बोल्दाखेरि के भन्छु भने आज 5 गते हो, 6, 7, 8 3 दिनको तयारीबाट पनि घोषणा गर्न सकिन्छ, त्यो सम्भव छ, त्यो गर्नुपर्छ।
हतार किन गरिरहनु भएको छ? यो अलिकति पाकेर अलिकति चित्त बुझाएर
होइन होइन होइन, अब पाक्नु पर्ने यहाँभन्दा अब पाक्नु भनेको गलेर कुहिने कुरा हो। अब पाक्नु के बाँकी छ? अब पाक्नु के बाँकी छ? सम्पूर्ण चिज सकिया छ नि, सम्पूर्ण कुरा भइसकेको छ।
तपाईँको पार्टी अध्यक्षलाई के घाटा छ?
अब पकाउन के पर्यो? अब पकाउनु हेर्नुहोस्,
यति सुन्नुहोस्, यति बेला न मुलुकमा चुनाव छ, न तपाईँको प्रधानमन्त्रीलाई चाहिँ भारत जानु छ, कुरो बुझ्नु न।
कुनै गाह्रो छैन।
अहिले पार्टी एकीकरण नभए पनि के बिग्रन्छ?
अहिले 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 कुनै पनि नेताको कसैको पनि पद धरापमा छैन।
अलिकति छलफलहरू गरेर पछि गर्दा के हुन्छ?
पार्टी, हाम्रो पार्टी अध्यक्ष
हामीले देख्दा त तपाईँकै धरापमा परिसकेको छ।
छैन, मलाई त कुरै छैन।
तपाईँ उपाध्यक्ष भएको मान्छे अध्यक्ष हुने होला, तपाईँले चाहिँ अहिले मर्च हुँदा दुई तिनजना उताबाट अध्यक्ष हुने लाइनका मान्छे आउनु होला।
म त तपाईँलाई म भन्न चाहन्छु, पार्टी एकता हुन्छ भने यो दुईटा पार्टीको एकताको लागि म नेकपा एमालेको उपाध्यक्ष कहाँ कुन ठाउँमा कुन पिर्कामा बस्नुपर्छ म तयार छु। पार्टी युनिटीको लागि म कुनै पनि कुरा यदि मैले छोड्न पर्ने आवश्यकता हो एकताको लागि भने म जुनसुकै पद पनि छोड्न तयार छु। यो कुनै व्यक्तिको पदको कुरा होइन, यो
तर त्यो त सबैमा देखिएन नि त तपाईँमा जस्तो।
सबैमा हुनुपर्छ। मैले यो भित्रैबाट बोलिरहेको छु, यो दुनियाँको अगाडि बोलिरहेको छु।
तपाईँको
यो पार्टी एकताको लागि जे गर्नुपर्छ म तयार छु। म पार्टीको उपाध्यक्ष हुँ।
35-38 वर्षको राजनीति सबै दाउमा।
35 होइन 45 वर्षको मेरो निरन्तर राजनीतिक चाहिँ के भन्दा सक्रिय राजनीतिक जीवन हो। यसमा धेरै देखियो पुष्पलाल, कमरेड पुष्पलालदेखि आजका नेतासम्म सबैलाई मैले बेहोरेको छु, सबैलाई मैले हेरेको छु, नजिकबाट छामेको छु। त्यसो भएको हुनाले चाहिँ यो एउटा ऐतिहासिक हामी काम गर्दैछौँ, राष्ट्रको लागि काम गर्दैछौँ, नेपाली जनताको लागि हामी काम गर्दैछौँ।
तर यही कुरा तपाईँले एमालेलाई बुझाउन सक्नु भएन।
होइन, मैले आफ्नो तर्फबाट त मैले भनेकै छु नि, अरूले पनि भन्नुभएको छ यो कुरो, मैले मात्रै होइन।
तपाईँले भने जस्तो 50-50 दिएर मिल्दा पनि त हुन्छ त्यसो भए,
होइन, के गर्दा मिल्छ? मिल्नुपर्छ। के गर्दा मिल्छ? यो गर्दा यो गर्दा होइन, मुख्य कुरो मिल्ने कुरा मुख्य कुरा हो। उही भनिन्छ नि, बिरालो सेतो होस् कि कालो होस्, बिरालो सेतो होस् कि कालो होस्, रङको कुरा आवश्यक छैन, मुसा मार्नु पर्यो के त्यसलाई।
तर तपाईँले भने जस्तो सजिलो छैन। एउटा मात्र उदाहरण भन्छु, बिरालै हो।
कालो भए पनि त्यसले मुसा मार्नु पर्यो, सेतो बिरालो भए पनि त्यसले मुसा मार्नु पर्यो। मुख्य कुरा मुसा मार्ने, मुख्य कुरा के हो त भन्दा पार्टी एकताबद्ध हुनु पर्यो। सिङ्गो मुलुकले चाहेको छ, नेपाली जनताले चाहेका छन्, समग्र दुई पार्टीका सबै कार्यकर्ताले चाहेका छन्। यसलाई टुङ्ग्याउने जिम्मा नेतृत्वको हो। समन्वय समितिले दुईटा अध्यक्षलाई जिम्मा दिएको छ, उहाँहरूले यो 2-3 दिनभित्रमा टुङ्ग्याउनु पर्छ भन्ने मेरो विश्वास हो।
हामी कहाँ राजनीतिमा शक्ति केन्द्रहरूको नि अलिअलि चलखेल हुन्छ भन्छन्, कहीँ चलखेल भएको छ कि
कुनै पनि हेर्नुहोस्, कुनै होला हुनसक्छ, तर त्यो यस्ता कुनै पनि आन्तरिक र बाह्य शक्ति केन्द्रले कुनै त्यो चलखेलबाट प्रभावित हुने, त्यसबाट प्रभावित हुने किञ्चित यो काम गर्नु हुँदैन।
भएको छ?
र यो पार्टी एकता हामीले गर्ने हो, हामीले गराउने हो, हामीमा भर परेको छ, हामीमा निर्भर छ। यो कसैलाई दोष दिएर पाइँदैन। यो फलानाले गर्दा, यहाँ गर्दा, यसले गर्दा भनेर बाह्य शक्तिहरूलाई दोष पन्छाएर यो एकता रोक्न पाइँदैन, रोक्न सकिँदैन, त्यो अयोग्यता हुन्छ।
मैले रोक्ने कुरा कहाँ गरिरहेको छु? मैले तपाईँसँग सोधिरहेको छु यो समाधान कसरी हुन्छ, समाधान के हो?
यो त सामान्य कुरा हो, मिलिसकेका छ धेरै कुरा, दुईटा कार्यदलले प्रतिवेदन बुझाइसकेका छ।
त्यसमा सबैले विश्वास गरेका छैनन् नि त। तपाईँको सेन्ट्रल कमिटी अनि छलफल बाँकी छ, माओवादीको सेन्ट्रल कमिटी अनि छलफल,
हामी गर्छौँ नि, हाम्रो केन्द्रीय कमिटीको बैठक भोलि पोलिट ब्युरोको पर्सि केन्द्रीय कमिटीको बैठक, हामी त्यहाँ त अब पार्टी एकता हुने भयो भनेर नै सन्देश दिन हामी बोलाएको, त्यहाँबाट अनुमोदन गर्न हामी केन्द्रीय कमिटीको बैठक बोलाइरहेको छौँ। यो पहिल्यैदेखिको योजना हो नि। यो त
तर केन्द्रीय कमिटीभित्र पनि त छलफल होला, बाहिर जे छलफल भइरहेछ, बाहिर जे छलफल भइरहेछ, माओवादीलाई 50-50 दिन सकिन्न, उसको जनमतको आधारमा 30% दिनुपर्छ, हाम्रो स्पेस कहाँ हो, सबै बाहिर बाहिर भनेका कुरा त मिटिङमा नै आउला नि त।
छलफल हुन्छ। मैले के भन्छु भनेदेखि नि, तपाईँको धेरै अप्ठ्यारा र धेरै विषयहरू मिल्न हुने, मिल्न सक्ने, धेरै अप्ठ्यारा र धेरै विषयहरू मिल्न हुने र मिल्न सक्ने, तर अरू सामान्य तपसिलका विषयहरू नेताको व्यवस्थापन कहाँ छ अहिले, कहाँ समस्या छ?
नेता व्यवस्थापन हुने कुरा समस्या भयो,
केपी ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ, हुने नै हो। अनि दुईवटा अध्यक्षलाई सह अध्यक्ष बनाउने र आलो पालो अध्यक्षता गर्ने भनेर छ, त्यो हुने नै हो। र यो बिचमा हामी उपाध्यक्ष, महासचिव, हामी सचिवहरू कहाँ झर्न तयार छौँ, यसले कुनै समस्या परेको छैन।
प्रधानमन्त्री दिने हो, तपाईँ तयार हुनुहुन्छ तर सबै तयार छैन नि त।
अरू पनि तयार छन्, अरू पनि तयार छन्, अरू पनि तयार छन्। र अब चाहिँ के भन्दाखेरि दुईटा अध्यक्षले टुङ्ग्याएर जे ल्याउनुहुन्छ, म तपाईँ यो टेलिभिजन मार्फत म भन्न चाहन्छु, दुईटा अध्यक्षले यो गर्दा ठिक होला भनेर जे ल्याउनुहुन्छ त्यसमा हामी सहीछाप गर्न तयार छौँ, सहीछाप गर्न तयार छौँ।
तर तपाईँहरूको 6 बुँदा र 7 बुँदामा त प्रधानमन्त्री पनि त दिने कुरा छ नि त बिच।
होइन, भित्र के के गर्नुपर्ने गर्नुहोस्, म भन्छु नि, के के गर्नुपर्ने गर्नुहोस्, कसरी मिलाउनु पर्ने मिलाएर आउनुहोस्, समन्वय समितिमा आउनुहोस्, स्थायी कमिटीमा आउनुहोस्, केन्द्रीय कमिटी पोलिट ब्युरोमा आउनुहोस्। म भन्छु अलिअलि छलफल होला, तर सबै नेता कार्यकर्ताहरूले सैछाप गर्न तयार छन्, तयार भएर बसेका छन्, कति बेला पार्टी एकता हुन्छ भनेर पर्खेर बसेका छन्।
तर तपाईँको चाहिँ राजनीति तपाईँको
यो रोक्नुपर्ने कुनै कारण नै छैन, कुनै बहाना बनाउनु पर्ने आवश्यकतै छैन। अब बहाना निकाल्ने ठाउँै छैन, स्पेसै छैन।
त्योभन्दा अर्को ठुलो समस्या सम्झाउनु भएको छ?
के छ
तपाईँको राजनीति लाइफमा साह्रै दुःख गरेर बनाएका जिल्ला जिल्लामा पार्टी कार्यालयहरू छन्, एमाले बनाएका हो हो।
हो, छन्, छ हो।
त्यहाँ यो व्यवस्थापन गर्दा 40-60 भाग लगाउँदा ती कार्यालयहरूमा माओवादीका साथीहरूले नेतृत्व गरेर बस्लान्।
शिवजी के छ भने नि, यो हाम्रो तलका गाउँ कार्यालयहरू, तलका पार्टी कमिटीहरू, जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू, यी कसैका पनि समस्या होइन नि। त्यहाँ कहीँ तल कहीँ समस्या छैन।
ठ्याक्कै यहाँ नेतृत्वमा मात्रै हो।
अब यो भए नेतृत्वको कारणले हुन्छ, भएन नेतृत्वको कारणले हुँदैन।
त्यसो त नेतृत्वमाथि शङ्का गर्नु पर्यो, किन लिङ्गरिङ यो त्यसपछि।
टपमस त्यो त होइन। अब त्यसमा उहाँहरूले विचार गर्नुपर्ने कुरा, गम्भीर रूपमा विचार गर्नुपर्ने कुरा हो। यसलाई ख्यालठट्टाको विषय, यसलाई मजाकको विषय
तर तपाईँले यत्रो लामो लाइफमा के राजनीति गर्दाखेरि सँगै राजनीति गरेका झलनाजी, माधव नेपालजीहरूको स्पेसका बारेमा अहिले कुरा उठिरहेको,
होइन। उहाँहरूले कहाँ स्पेस छुट्टै माग्नु भएको छ? उहाँहरू त एउटा नेताको हैसियतले बसिरह, अहिले पनि भन्नुहोस्, नेकपा एमाले भित्र झलनाथ वरिष्ठ हुन्छ, माधव नेपाल अर्को वरिष्ठ हुनुहुन्छ।
अध्यक्ष पछाडि पालो माधव नेपालजीको भनेर यो अभियान
यो हावामा कुरा चाहिँ उडाएर अनि त्यसपछि त्यसैलाई विश्वास मानेर त्यसैलाई पत्याएर हिँड्ने हो।
होइन, सार्वजनिक ठाउँमा भन्नुभएको छ हचुवाको भरमा पार्टी एकिकरण हुँदैन। पार्टी एकिकरण भनेको कोठालो गए जस्तो होइन, गाई बाख्रा मिसाए जस्तो होइन।
अनि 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 अहिलेसम्म आएको यो सारा प्रोसेस हचुवा हो। कार्यदल बनाएको छ हचुवा हो। कार्यदलका मिटिङ बसेर छलफल गरेर प्रतिवेदन बुझाएको छ। दुईटा कार्यदलले जो प्रतिवेदन बुझाएको छ त्यो हचुवा हो। त्यसलाई हचुवा भन्न मिल्छ? कसले भन्नुभयो हचुवा? यत्रो एउटा प्रोसेस, यत्रो प्रोसेस पार गरेर आएको छ अनि यति कुरा भइरहेको छ भनेदेखि अब चाहिँ रोक्ने भनेको किन रोक्ने, के कारणले रोक्ने, अनि रोक्न पाइन्छ, रोक्नु हुन्छ, कसका कहाँ इन्ट्रेस्टहरू छन्?
तपाईँका वरिष्ठ नेताहरू त्यही भन्दै हिँड्नु भएको छ।
यद्यपि भविष्यमा कुरा खुल्दै जाला, भविष्यमा कुरा खुल्दै जाला, थाहा हुँदै जाला, कसले कहाँ कहाँ रोक्नु खोजेको रहेछ र कसरी रोकिया छ त्यसको पनि त हिसाब किताब इतिहासले माग्छ नि, छोड्छ, त्यसै छोड्छ। यो त देशको समस्या हो नि। आज कत्रो विश्वास गरेको छ जनताहरूले, झन्डै 2/3 बहुमत दिएको छ जनताहरूले। अब देशमा स्थिरता हुने भयो, स्थिर सरकार बन्ने भयो, अब देश,
भनेपछि अलिअलि अलिअलि यो शब्दमा यो व्यवस्थापनमा अलिअलि अप्ठ्यारो पारेको चाहिँ झलनाथजी माधवजीहरूले हो।
मलाई त्यस्तो लाग्छ होइन, त्यो होइन होइन होइन, त्यो यो कहाँनिर अविश्वास भयो नेतृत्वमा, कहाँनिर? खास गरिकन म अहिले फेरि भन्छु दोहोऱ्याएर तपाईँलाई, अरू कुनै पनि नेता, कुनै पनि पार्टी कमिटी तल या माथि कहीँ नपन्छ्याउनुहोस्, कहीँ पन्छ्याउनु मिल्दैन। एकता समन्वय समितिले त्यहाँ नमिलेको कुरा अध्यक्षले मिलाएर लिएर आउनुहोस् भनेर दुईवटा अध्यक्षलाई जिम्मा दिनुभएको छ, त्यो कमिटीले दिएको छ। अब जम्मा जम्मै दुईवटा अध्यक्ष रातभरि बस्नुपर्ने हो कि दिनभरि बस्नुपर्ने हो, के के गर्नुपर्ने हो, भित्र के भन्नुपर्ने हो, के अन्डरस्ट्यान्डिङ गर्नुपर्ने दुईजनाको बिचमा,
ठ्याक्कै नमिलेर दिएको विषय भनेको के मात्रै हो त?
के हो के हो खै, के हो खै, विषय कहाँ छ? विषय नै छैन। चिन्हको समस्या समस्या होइन, जनयुद्धबारे भन्ने लेख्ने कुरा कहीँ एडजस्ट राख्न सकिन्छ, समस्या होइन। अब 50-50 भनेको छ, आधा आधा बराबर भनेको छ, 40-60 भनेको छ, त्यो पनि कुनै समस्या होइन। यो पनि निर्णय गरेर आउनुहोस्, दुईजना अध्यक्ष सहमत गरेर आउनुहोस्, जे सहमत गरेर आउनुहुन्छ त्यसमा हामीले मान्नुपर्छ भन्छ, हामीले मान्नुपर्छ, मानेर जानुपर्छ। एउटा बृहद हितको लागि, व्यापक हितको लागि हामी कोही पनि बलिदान हुन तयार हुनुपर्छ, शहीद हुन तयार हुनु। मान्छे मरेका छन्, बलिदान भएका छन्, शहीद भएका छन्।
सबै युवराज ज्ञवालीले भेटिएनन्।
होइन होइन, हुनुपर्छ, नत्र कसरी अगाडि बढ्छ? होइन भने अब यदि हामी यस्तो गर्दैनौँ र हामी उल्टा दिशातर्फ जान्छौँ भने के हामी फेरि 53 सालमा फर्किन खोज्या हो? नेपालको राजनीतिलाई हामी के अब 52 सालमा फर्काउन खोज्या हो? के हामीले अब भोग्नु के बाँकी छ नेपालको राजनीतिमा? अब हामीले शिक्षा लिनु के बाँकी छ?
यो दुई पार्टी मिल्ने र नेपालमा कम्युनिस्टहरू एक हुने यो अन्तिम अवसर हो।
यद्यपि अब म फेरि अर्को कुरा के भन्छु भनेदेखि यदि कुनै कारणले दुर्भाग्यवश अब यो तोकिएको मितिमा एकता भएन भने पनि फेरि पनि समाधानको बाटो खोज्नुपर्छ र फेरि पनि पार्टीलाई
तोकेको मिति भनेको तपाईँ 9 गते हुन्छ भनेर अझै पनि कन्भिन्स हुनुहुन्छ?
मलाई त अझै पनि गर्न सकिन्छ भन्ने लाग्छ।
गर्न सकिन्छ, फरक कुरा हुन्छ कि हुँदैन, यो अहिलेको कार्यशैली, अहिलेको कार्यविधिले
किन हुँदैन? म त सोध्छु किन हुँदैन? यो 3 दिनभित्रमा किन हुँदैन?
देखिरहेको छैन नि त।
दुईटा कार्यदलले तपाईँलाई प्रतिवेदन बुझाइसके, समन्वय समितिमा प्रतिवेदन पुगिसक्यो, धेरै कुराहरू मिलिसक्यो,
यसको नि त प्रक्रिया छ नि त। तपाईँले भने जस्तै तपाईँको पोलिट ब्युरोदेखि केन्द्रीय समितिसँग, माओवादीको पनि केन्द्रीय, माओवादीले त केन्द्रीय समिति पनि बोलाएको छैन, पोलिट ब्युरो पनि बोलाएको छैन।
के होइन? माओवादी त बसी नै रहेको हुन्छ, उहाँहरूको त कार्यालय भन्ने हुन्छ, त्यो बसिरहेको हुन्छ, उहाँहरूको कुनै समस्या छैन। हाम्रो त बैठक बोलाएको छ नि हामीले यही यसैको लागि 9 गतेको होइन, 9 गतेको पार्टी एकता एकीकरणको दिनलाई त्यो अवसर पारेर नै हामीले 7 गते केन्द्रीय कमिटीको बैठक बोलाएका हौँ।
भनेपछि यसको टुङ्गो चाहिँ 7 गते बेलुका लाग्ने भयो, 9 गते हुने र नहुने।
त्यो केन्द्रीय कमिटीको 7 गतेको बैठक भनेको एकीकरण हुँदैन भन्नको लागि होइन, एकीकरण यसरी हुने भयो, अब यसलाई तपाईँ बोकेर हिँड्नुहोस्, तपाईँ जिल्ला जिल्लामा जानुहोस्, अब एकीकृत पार्टी चलाउनुहोस् भनेर त्यो सन्देश दिनलाई पो 7 गते बैठक बोलाएको, अब एकीकरण हुँदैन भनेर बोलाएको त होइन नि। पहिलेदेखि विचार गरेर गरे हो नि यो मिति पनि हामीले। त्यसो भएको हुनाले चाहिँ मलाई अहिले पनि के
भनेपछि दुई अध्यक्षले भोलि बेलुकासम्म तपाईँहरूलाई चाहिँ 7 गतेको बैठकमा छलफल गर्ने म्याटर दिनुहुन्छ।
टुङ्ग्याउनु पर्छ, एकदम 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 त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, सम्भव छ। त्यो इच्छा शक्ति उहाँहरूमा हुनुपर्छ, त्यो गरेर आएको मान्छे उहाँहरू
तर नेता बिचमा अविश्वास सिर्जना भयो, समस्या भयो,
हो। अविश्वास, बस अविश्वास सिर्जना हो भने कहाँनिर हो? दुईटा अध्यक्ष बसेर के विषयमा के के विषयमा अविश्वास हो क्लियर गर्छ, क्लियर गर्छ, त्यो सबै भित्र बसेर क्लियर गर्छ।
हस्तान्तरण गर्ने विषय नै हो। अहिलेसम्म बुझेको प्रधानमन्त्री हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने शङ्का देखियो, अध्यक्ष चाहिँ हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने कुरामा शङ्का देखियो।
अध्यक्ष त आलो पालो महाधिवेशनसम्म आलो पालो गर्ने भन्ने टुङ्गो लगाइसक्यो। हरेक कमिटीका बैठकहरू एउटा एक टर्ममा चाहिँ केपी ओलीले गर्नुहुन्छ, अर्को पटक
जिल्लामा कसरी गर्नुहुन्छ?
अब जिल्लाको पनि एउटा नीति बनाउन सकिन्छ नि, एउटा मापदण्ड बनाउन सकिन्छ।
केन्द्रमा जे भयो त्यही हुन्छ
हेर्नुहोस्, प्रदेश र जिल्लामा त्यहाँका कार्यकर्ताले एउटा माइन्ड मेकअप गरेर बसेका छन्, यो हुन सक्ला, यो हुन सक्ला, यो हुन सक्ला, विभिन्न विकल्पमध्ये यस्तो हुन सक्ला भनेर माइन्ड मेकअप गरेर बसिरहेछन्। यस्तो अवस्थामा यो तलको कुरा पनि होइन, बस
भनेपछि दुईटा अध्यक्षले सिग्नेचर गरेको सर्कुलर कुरेर बसेको अवस्था छ।
चाहियो बस दुईजनाले सिग्नेचर गरेर दुईजनाले अब यो हामी यसरी यसरी टुङ्ग्यायौँ भन्ने बित्तिकै म के भन्छु भने आँखा चिन्लेर समर्थन गरिदिनुपर्छ दुईवटा अध्यक्षले ल्याएको कुरालाई। यसमा इफ र बट हुँदैन, देशको इन्ट्रेस्ट, देशको हितको लागि होइन भने किन गरे यो सब काम, यो सब किन यहाँसम्म किन पुर्याएको? अनि बिचमा आएर यहाँ आएर अन्तिम अवस्थामा आएर रोक्ने हामी को हौँ? जनतामाथि खेलवाड गर्न पाइन्छ यसरी?
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो दुई दल मिलिसकेपछि नेपालको राजनीतिको परिस्थितिको कसरी देख्नु?
हेर्नुहोस्, यो दुई दल मिलिसकेपछि नेपालको राजनीति अहिलेसम्म 7 सालदेखि अहिलेसम्म नेपालको राजनीतिमा अस्थिरता, बारम्बारको सरकार परिवर्तनको खेल चल्ने र चाहिँ देशको विकास प्रगति नहुने, यो एउटा समस्या देखियो। देशको विकास र प्रगतिको लागि एउटा महत्त्वपूर्ण फ्याक्टर के हो त भन्दा राजनीतिक स्थिरता, स्थायित्व, शान्ति र राजनीतिक स्थायित्व, यी दुईटा फ्याक्टरहरू देश विकासको लागि अनिवार्य कुरा हो। म चीनमा जाँदाखेरि त्यहाँको नेताहरूसित मेरो कुराकानी हुँदाखेरि उहाँहरूले भन्नुभएको थियो कि चीन यसरी तीव्र रूपमा अगाडि बढ्नुको खास कारण के हो भन्नुहोस् त भनेर भन्दाखेरि उहाँहरूले भन्नुभएको थियो कि राजनीतिक स्थायित्व र शान्ति, यी दुईटा नै यस्ता महत्त्वपूर्ण कारण हुन् जसले गर्दा आज हामी चीनलाई यो ठाउँमा पुर्यायौँ भनेर चीनका नेताहरूले आफ्नो अनुभव भन्नुभएको छ। यो नेपालको सन्दर्भमा पनि लागू हुन्छ। यद्यपि अरू पनि कुराहरू छन्, देश विकासको लागि अरू फ्याक्टरहरू पनि महत्त्वपूर्ण फ्याक्टर छन्, तर यो दुईटा कुरा धेरै महत्त्वपूर्ण कुरा हो, शान्ति र राजनीतिक स्थायित्व। यो दुईटा पार्टी मिलिसकेपछि कमसेकम राजनीतिक स्थायित्व हुन्छ, राजनीतिक स्थिरता हुन्छ।
तर
अब जनताले चुनेको सरकार अब 5 वर्ष यसले काम गर्छ देशको लागि, जनताको लागि, यसले समृद्धि, मुलुकलाई समृद्ध बनाउनको लागि काम गर्छ भन्ने एउटा विश्वास पलाइसकेको छ देशमा, जनतामा एउटा सर्वसाधारण मानिसहरूमा यो विश्वास पलाइसकेको छ। भन्नुहोस् त तिनीहरूले के सोच्छन् होला, तिनीहरूको मनस्थिति कहाँ पुग्छ होला, यो विचार गर्नु पर्दैन हामीले। र बारम्बार फेरि सरकार परिवर्तनका खेलहरू फेरि चलाउने।
यहाँ त फरक कुराहरू पनि आउन थाले।
अब के हुन्छ भने अहिले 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 यो सब
यो दुईटा दल मिलेपछि तानाशाही प्रवृत्ति अगाडि बढ्छ, राज्य तानाशाहीको बाटोमा लाग्छ, काङ्ग्रेसले भन्न थालिसकेको छ।
त्यसो भए जनताबाट निर्वाचित भएर बहुमतको सरकार आउँदाखेरि तानाशाही बढ्छ भन्ने हो भने डेमोक्रेसी भने के हो? के हो त लोकतन्त्र भने? जनताले विश्वास गरेको आधारमा एउटा पार्टीको बहुमतको सरकार बन्दाखेरि त्यसले तानाशाही आउँछ भने के गर्दाखेरि लोकतन्त्र सुदृढ हुन्छ, त्यसको जवाब चाहियो नि। जसले आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ उहाँले जो शङ्का गरिराख्नु भएको छ यो बिल्कुल फजुल कुरा हो, वाहियात कुरा हो र नेपालको संविधानलाई पालन गर्ने, त्यसमा आधारित र त्यो चल्ने किसिमले त्यो प्रतिबद्धतासहित हामीहरू अगाडि आएका छौँ, चुनावमा आएका छौँ, जनताको बिचमा गएका छौँ हामीहरू। त्यसो भएको यो संविधानलाई मानेर हामी अगाडि बढ्ने हो, संविधानका मर्म र भावनाहरूलाई आत्मसात गरेर अगाडि बढ्ने हो। त्यसो भएको हुनाले चाहिँ डेमोक्रेसी अझ बढ्ता सुदृढ हुन्छ, जनताको स्वतन्त्रताको कुरा अझ बढ्ता विश्वसनीयतामा जहाँ परिणत हुन्छ, त्यसमा आशंका गर्नुपर्ने कुनै पनि कारण छैन। तर यो दुईटा पार्टी एकताबद्ध भएर स्थिर सरकार, देशको मुलुकको समृद्धि, विकास, त्यसमा पनि गरिब जनताहरू, बेरोजगार युवाहरू, समस्या पीडित अन्यायमा परेका जनताहरू, भोका नाङ्गा जनताहरू, जो सदियौँदेखि भोकै र नाङ्गै बसिरहेछन्, काम गरिरहेछन्, मेहनत गरिरहेछन्, पसिना बगाइरहेछन्, तर पेटभरि खान पाएका छैनन्, ती जनतालाई हेर्नु पर्दैन हामीले। हो, तिनको मुहार हँसिलो बनाउने मौका आएको छ, एउटा अवसर आएको छ। यो अवसरलाई कुनै हालतमा चुक्न दिनु हुँदैन। यद्यपि अब यो 9 गते भएन भने पनि फेरि पनि हामीले प्रयास जारी राख्नुपर्छ। वामपन्थीको यो सरकार जुन बनिया छ यो जारी राख्नुपर्छ। तर म भन्छु यो मिति टर्नु भनेको अविश्वास बढ्दै जाने, अन्तर्विरोध बढ्दै जाने र फेरि जोड्न कठिन हुने एउटा अवस्था आउन सक्छ। त्यो पक्षलाई पनि हामीले ख्याल गरौँ र यसरी अगाडि जाउँ।
पार्टी मिलाउनु शुभकामना छ। समय दिनुभयो त्यसका लागि धन्यवाद।
मिलाउनको लागि चाहिँ हामी कटिबद्ध छौँ, लागिरहेछ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञावली। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।